खोजे टेम्पुला बानी त बार पनि चत्तो नजिका होला त।
तपाईँहरू कसले कोअर्डिनेट तपाईँहरूले गर्नुभएको उता पैसा चाहिँ?
बनेर चाहिँ 1,50,500 रुपियाँ, 1,50,500 छ।
अनुहार यता देखाउनुहोस् तपाईँले पनि।
यसले चाहिँ उपचार खर्च होइन पठाइदिएछ, उपचार गर्नु होला, राम्रो चाहिँ तरिकाले गरेर निको हुनु होला।
कहाँबाट आएको यो खर्च? कोरियाबाट?
कोरियाबाट।
एकजनाले मात्र होइन होला, त्यहाँ धेरैजनाले मिलेर
होइन, सबैजनाले सङ्कलन गरेर। हजुर,
यताको पनि
भनेपछि नेपालको पनि छ है।
यताको पनि छ, नेपालको पनि छ, सबै
ए,
नेपालको अलिअलि
गरेर चाहिँ
कोरिया लगायत नेपालका।
जम्मा 1,50,500 रुपियाँ।
1,50,500।
ल,
त्यसपछि अब
उहाँलाई चाहिँ के भयो, तपाईँलाई चाहिँ के भएको भन्नु त?
मलाई चाहिँ अब यो मेरो पित्तथैलीमा समस्या देखिएको हो। पित्तथैलीमा मासु पलाएर चाहिँ अब क्यान्सर भयो भन्ने अब डाक्टरहरूको रिपोर्ट अनुसार
भनेपछि क्यान्सरै भइसकेको छ।
हजुर क्यान्सरै भइसकेको प्रमाणित भइसक्यो। त्यसपछि अब उपचारको क्रममा अब अहिले जस काठमाडौँ धाइयो, कहाँ कहाँ धाइयो होइन, अहिले अब धरान घोपा क्याम्पमै उपचार भइरहेछ, किमोहरू चलाउँदैछ। 6वटा किमो चलाइसकेपछि चाहिँ सिटी स्क्यान गरेर अपरेसन गर्न मिल्ने नमिल्ने भनेर हेर्ने रहेछ। अहिले 3टा भयो, भोलि फेरि जाँदैछु, भोलि 4वटा हुन्छ, अनि बाँकी 2टा पछि अब सिटी स्क्यान हुँदैछ। अब यो अनि हेर्ने कुरा छ। यो अब सहयोगी सबै साथीहरूलाई चाहिँ यस्तो विपदको बेलामा, आपदको बेलामा देश विदेशमा रहनुहुने सबै साथीभाइहरूले मलाई सम्झेर मेरो स्वास्थ्यमा सुधारको लागि उहाँहरूले सहयोग पठाइराख्नु भएको छ। उहाँहरूप्रति म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
अन्जुको इडली
अब अरू त के भन्नु र होइन, भगवान् रूपी साथीभाइहरू पाइएको छ, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
विनय
अनि त्यहाँनिर किमो गरिसकेपछि के उपचार हुन्छ भनेको छ कि के भन्छ?
उपचार हुन्छ नै भनेको छ डाक्टरले।
कति चरणको यो दोस्रो चरण, तेस्रो चरण, पहिलो चरण, के कुन चरणको भन्छ? क्यान्सर त क्यान्सर भयो, क्यान्सर भएर मात्र भएन।
यो चाहिँ उनीहरूले त्यो कुन स्टेपको भनेको छैन।
ए
मैले पनि दुई तिनचोटि चाहिँ बुझ्न खोजेको, स्टेप चाहिँ भनेको छैन। अब यतिको तपाईँको यो बिमार चाहिँ यहीँ निको हुन्छ, मैले नभए मैले अब उहाँ भरतपुर जाने कुरा गरेको थिएँ, चितवन।
ए अँ अँ
अब यतिको यहीँ निको हुन्छ भने तपाईँ किन जानुहुन्छ भन्ने उहाँहरूको सल्लाह भएको कारणले गर्दाखेरि चाहिँ अब यहीँ उपचार भइरहेछ।
अँ
अब खालि अब त्यही आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब नियमित समयमा जान नसक्ने त्यस्तो भइरहेको थियो। अब साथीभाइहरूले सहयोग पठाइदिनु भएको छ, अब जान्छु, उपचार गर्छु।
एकपटक किमो चढाउँदाखेरि कति रुपियाँ लाग्छ?
अहिले एकपटक गर्दाखेरि त्यही 22-23 हजारसम्म जाने भइरहेको छ।
भनेपछि अब तिनचोटि भइसक्यो, अब तिनचोटि बाँकी छ।
हजुर
अनि सिटी स्क्यान गरेर हेरिने, अनि मात्र फेरि अरू थप उपचार हुन्छ।
हजुर, त्यही भनेको छ डाक्टरले चाहिँ।
अनि कतिपय कुरोहरू त्यहाँ निःशुल्क पनि हुन्छ, औषधिहरू दिन्छ भन्ने त्यो त्यस्तोहरू पाइरहेछ?
त्यस्तो चाहिँ छैन। अब पहिले हामीले विपन्नको चाहिँ वडाबाट गरेर पहिल्यै त्यो गरेको थियौँ।
अँ अँ ए
त्यो अब रोग पत्ता लगाउँदैखेरि त्यतिखेर पनि अब खर्चहरू भयो होइन, त्यतिखेर त्यो प्रयोगमा आएछ। अब अहिले चाहिँ छैन। जस अब एउटा बिमारीलाई एकचोटि दिने रहेछ त्यो।
अब कति पूर्ण रूपमा उपचारका लागि कति खर्च लाग्छ भन्ने कुरो भएको छ, के छ त्यस्तो
त्यो चाहिँ अब डाक्टरले यति नै भनेको छैन, अलिअलि खर्च हुन्छ भनेको छ।
भनेको छैन?
अब अपरेसनहरूमा कलेजो नै अब काट्नुपर्ने त्यस्तो चाहिँ भनेको छ डाक्टरले।
अँ
हेरौँ अब के हुन्छ।
अँ अहिलेसम्म कति खर्च भयो त?
अहिलेसम्म लगभग 4-5 लाख जस्तो खर्च भइसक्यो। यो पनि सबै साथीभाइहरूकै सहयोग मार्फत नै अब खर्चहरू भयो।
भनेपछि यसभन्दा अगाडि पनि साथीभाइहरूकोबाट, आफन्तहरूबाट खर्च सहयोग आइसकेको?
हजुर, आइसकेको छ, आउने भइरहेछ।
अँ अँ ए, तपाईँलाई अब आर्थिक कमजोर छ भनेर तपाईँले सहयोग आह्वान गर्नुभएको थियो सङ्घ संस्थाहरू?
हजुर,
अब जस्तै तपाईँको नाम चाहिँ के भयो भन्नु त?
मेरो पञ्चहाङ राई हो।
पञ्चहाङ राई। पञ्चहाङ राई बचाउ अभियान जस्तो एउटा कमिटी गठन गरेको छ कि छैन?
हजुर, छ छ।
गठन गरेको छ भने त्यसले देश विदेशमा आह्वान गरेको छ, त्यही हिसाबले सहयोगहरू आइरहेको छ।
हजुर हजुर हजुर।
कतिजना परिवार हुन्छ तपाईँहरूको यहाँनिर? अब दाजुभाइ के छ, बाबुआमा के छ, घर परिवार के छ?
अब यहाँ हामी दाजुभाइ चाहिँ जम्मा 3 भाइ हो। 3 भाइमा अब कान्छा र म यहाँ छौँ। माइला विदेशमा मलेसियातिरै छ। बहिनी बिहे गरेर गइसकेको हो। छोराहरू छन्, दुईवटा नानीहरू छ। अब एउटा भर्खर अब 9मा गयो यसपालि, जेठो, कान्छो सानै छ।
के छ आय स्रोतहरू? अब कसरी योभन्दा अगाडि कसरी जस्तै अब घरबार चलाउँदै हुन्थ्यो, के छ?
घर खर्च त अब कसरी चलाउने भन्नु, अब कमाउने मान्छे नै अब थला परियो।
थला परिहालिन्छ। के गर्नुहुन्थ्यो योभन्दा अगाडि तपाईँले?
गाह्रो छ।
अब कृषि गर्नुहुन्थ्यो, मजदुर के गर्नुहुन्थ्यो, ठेकापट्टा केही?
कृषि मुख्यतः कृषि खेतीपाती नै हो। अब बिहाको बेलामा यसो कहिलेकाहीँ अरू अरू कामहरू गरिन्थ्यो, मजदुरहरू गरिन्थ्यो। त्यो पनि अहिले अब बन्द भएको छ आफू बिमारी भएपछि।
अब तपाईँले अब यसरी अब बिरामी भएर चाहिँ थला पर्नु भएको छ, अझै पनि अब उपचार हुँदाखेरि निको हुन्छ भन्ने डाक्टरले भनिरहँदाखेरि होइन, एउटा बाँच्ने आधार निकै नै देखिन्छ, उपचार गरेर निको हुने आधार निकै देखिन्छ।
हजुर
अब हाम्रो मिडियाहरू पनि हेरिरहेको छ होइन, तपाईँले फेरि पनि अब यस्तै आह्वान गर्नै पर्ने हुन्छ होला।
हजुर हजुर
आर्थिक अवस्था निकै कमजोर भन्ने कुरो बुझियो। आज पनि 1,50,500 रुपियाँ आएको छ कोरियासहित नेपालमा रहेका दाजुभाइ दिदीबहिनीले दिनुभएको छ। थप तपाईँले अब आर्थिक सहयोग माग गर्न चाहनुहुन्छ होला, त्यो पनि हाम्रो मिडिया हेर्नेहरू कसैले देख्नुभयो भने पक्कै पनि मनकारी व्यक्तिहरूले तपाईँलाई सहयोग गर्न सक्छ।
हजुर हजुर।
तपाईँले अब भनिदिनुहोस् न।
अब मेरो आर्थिक अवस्था साँच्चै नै कमजोर भएरै होइन, नाजुक अवस्था भएरै अब बाध्य भएर हामीले अब आर्थिक चाहिँ अब आह्वान गरेको हो सबै साथीभाइहरूलाई। अब अझै पनि सकिन्छ मनले नै होइन, सबैले अब आर्थिक सहयोग गरिदिनु भयो भने बाँचिन्छ, यो रोग निको हुन्छ। अब अरू केही नै नभए पनि आफ्नो छोराछोरीको लागि बाँच्नु मन हुँदो रहेछ मान्छेलाई। अब सहयोग गरिदिनु होला भन्छु सबैलाई। अब के भन्नु अब।
हुन्छ।
नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई बाराहक्षेत्र वार्ड नम्बर 1 पञ्चहाङ राईको सहयोगको लागि प्राप्त हुन आएको रकमको विवरण यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। जुन रकम चाहिँ कोरियन वानमा हामीलाई प्राप्त हुन आएको छ र सोही अनुसार हामी तपाईँहरूमाझ रकम प्रस्तुत गर्न गइरहेका छौँ। र आकाश राई आहालेबाट 50,000 वन, अर्जुन राई धरान 20बाट 50,000 वन, विजय राई आहालेबाट 50,000 वन, दोर्ना राई 50,000 वन, मित्र राई 50,000 वन, समीर राई 50,000 वन, राजु राई 50,000 वन, भविन राई 50,000 वन, राजेन्द्र राई 50,000 वन, मनोज राई 50,000 वन, राजिम बर राई 50,000 वन, विनय राई 50,000 वन, विमल राई 20,000 वन, विमन राई 20,000 वन, धरान 20, अमृत राई 30,000 वन, महाभारत, हेम राई 50,000, रोशन राई 2 आहाले 25,000 वन, रोशन राई एन 50,000, सुमन राई 51,000, अनुशील राई 51,000, सम्झना राई 25,000, रञ्जना राई 25,000, सपना राई 25,000, तेजन राई 50,000, समीर राई एच 50,000, विनय राई 50,000, ओम राई 20,000 धरान 20, प्रदेश राई 51,000 खक्कु, सबिन राई 30,000 आहाले, हिमाल धन राई 30,000 धरान 20, हेमराज राई 25,000 धरान 20, राजु राई 50,000 धरान, कमल राई 22,000 खक्कु, मणिकुमार राई 40,000 खोटाङ, विश्व राई 25,000 खक्कु, पूर्ण ओली 20,000 दाङ, अञ्जना राई 51,000 खक्कु, राजेन्द्र बस्नेत 20,000 धरान 17, बीएम राई 25,000 आहाले। जुन यो अहिले हामीले प्रस्तुत गरेको रकम चाहिँ कोरियन मुद्रामा रहेको छ र यो टोटल रकम जम्मा 15,31,000 कोरियन वन रहेको छ भने नेपाली विनिमय दर 1,47,524 रहेको छ। साथै यो नेपालबाट 3 जनाले सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चन्द्रमान राई 1000, अजिरमान राई 1000 र मोहनकुमार राई एमके 1000 गरी जम्मा 3000 नेपाली र कोरियन वान 1,47,524 गरी जम्मा 1,50,524 रुपियाँ प्राप्त हुन आएको छ।
तपाईँको नाम चाहिँ भनिदिनु दाजु।
मेरो रवि बहादुर राई हो।
रविबहादुर राई। तपाईँको ठेगाना?
मेरो सागुरी गढी 10 धनकुटा हो।
हजुर, धनकुटा। आज यहाँनिर हाम्रो उहाँको नाम के भन्नुभयो?
पञ्चाहाङ राई।
पञ्चाहाङ राई। पञ्चाहाङ राईको लागि 1,50,500 रुपियाँ आर्थिक सहयोग ल्याएर आउनुभएको छ।
हजुर हजुर
तपाईँको छोरा कोरियामा छ। तपाईँको छोराहरू मार्फत मिलेर जम्मा भएर सङ्कलित रकमहरू हो यो।
हजुर, सबै। अब छोरा पनि एउटा छ, छोरी तिनवटी छन्, त्यही माथि सबै देश अब अरू अरू देशको ठाउँको पनि जिल्लाको पनि छन् होइन, गोर्खा कता कता सबै कोरियावासीले त्यहाँ बस्नेहरूले सङ्कलन गरेर पठाइदिएको रकम हो यो।
उहाँहरूले यहाँको बिरामीको विवरण थाहा पायो, त्यसपछि तपाईँको छोराहरूसँग लिङ्क भयो, बुझ्नुभयो, अनि त्यसरी नै उतातिर सङ्कलन गर्नुभयो अथवा अनि नेपालमा पनि सङ्कलन भएको जम्मा रकम त्यति हो।
हजुर हजुर,
के भन्छ उतातिर अब उहाँको एउटा पञ्चाहाङ राई बचाउ अभियान भन्ने एउटा संस्था अथवा समिति पनि छ भन्ने सुनियो। त्यो समितिसँग कतिको सम्पर्क भएर काम गर्दै हुन्छ, के छ त्यस्तो?
यसमा
तिनीहरूसँग त्यो छैन होला,
छैन
उसो
छैन होला।
छैन।
अभियानबाट
उहाँहरूले स्वतःस्फूर्त रूपमा त्यसो गर्नुभएको छ।
हजुर
जानकारी भए पनि उहाँहरूले जति बुझ्नुभयो जति जान्नुभयो स्वतःस्फूर्त रूपमा सङ्कलन गरेर चाहिँ पठाउनु भएको हो।
हजुर,
यहाँनिर अब तपाईँलाई थाहा छ कि छैन उहाँको जुन समिति बनेकोहरू र समितिसँग तपाईँको चाहिँ कतिको सम्बन्ध छ, के छ त्यस्तो?
अब छैन, त्यो सब छैन, थाहा छैन।
छैन है, थाहा छैन तपाईँलाई त्यसो। अनि यो तपाईँको छोरा चाहिँ कसरी पुग्यो, तपाईँ मार्फत पुगेको हो कि उहाँहरू सामाजिक सञ्जालमा हेरेर त्यसरी सहयोग सङ्ग्रह गर्नुभयो के छ?
यो सामाजिक सञ्जालमा हेऱ्यो होला अनि पनि होला यताबाट चाहिँ नि अब साथी
यो हाम्रैबाट, तर त्यतिमै मिल्ने गर्ने,
ए
साथीमा त्यसरी चाहिँ
हामी चाहिँ पछाडि नै हौँ।
अनि तपाईँको आफ्नो नाता के पर्छ पर्दैन के छ?
हाम्रो जुवाइँ पर्छ, जुवाइँ पर्छ।
ज्वाइँ पर्छ। राईको पनि बान्ताबा होला के, चामलिङ के होला क्या?
हजुर, हामी साम्पाङ हो, उहाँ बान्तावा।
ए तपाईँ चाहिँ साम्पाङ हुनुहुन्छ, उहाँ चाहिँ बान्ताबा हुनुहुन्छ, भनेपछि ज्वाइँ खलक पर्यो।
हजुर हजुर
त्यही भएर उहाँको दुःख बुझ्नुभयो अनि तपाईँहरू सहयोग छोराहरू मार्फत अलिकति सङ्ग्रहण भयो।
हजुर,
के छ अब उहाँको निको हुने चान्स निकै छ भन्नु भइरहेछ र घोपा क्याम्पले पनि अन्ततिर नजानु भनेपछि यो त एकदम राम्रो खबर हो नि त, राम्रो कुरो होइन र?
राम्रै राम्रै हो,
किनभने किन खर्च गर्ने, यहीँ हुन्छ भन्ने कुरो त उहाँले नै भनिसक्नुभयो नि त होइन र? त्यसले आशा पनि जगाइरहेछ क्या।
आशा छ।
क्यान्सरै भयो भने क्यान्सरको पनि धेरै स्टेप हुन्छ होइन। सुरुवाती क्यान्सर जस्तो लाग्यो उहाँको भनाइअनुसार चाहिँ 3 पटक पनि केमो चलाइसकेको रहेछ। अब उहाँलाई बचाउनको लागि थप पहलहरू चाहिँ के हुनसक्छ? अब उहाँले त भनिसक्नुभयो अघि नै आर्थिक अवस्था कमजोर छ भनेर।
होइन, अब निको नै हुने रहेछ, अब निको नै हुन्छु भन्छ भने अब अझै हुन्छ नि, अब नहुने कुरा छैन, सबैको बाँकी नै छ नि।
यो त हाम्रो बाँकी नै छ गाउँघरमा यता यता चिने जानेको।
अब गाउँबाट यसो गर्नु, यो चाहिँ अब देश विदेशबाट होइन गरेको
नेपालमा खासै हामीले पहल गरेका छैनौँ, विशेष उता मात्रै फोकस दिएको एकचोटिलाई।
छैन। ए
अब फेरि त्यसको लागि त यता भयो भने हामी फेरि गर्छौँ।
गर्ने
गर्ने।
भनेपछि अब केमो चढाउन हुनुहुन्छ। अब अहिले 1,50,000ले पनि केमो चढाउन धेरै नै राहत मिल्ने भयो।
मिल्ने भयो।
अब चाहिने भनेको ल अपरेसन गर्न हुने भयो भने चाहिँ अलिकति जोहो गर्न देखियो।
हजुर,
त्यसको लागि चाहिँ सायद उहाँले तपाईँहरू सम्पर्क गर्नुहुन्छ होला अथवा हाम्रो मिडिया पनि हेरिरहनुहुन्छ, जसले हेरिरहनु भएको छ उहाँको दुःख, उहाँको आर्थिक अवस्था, उहाँको पारिवारिक अवस्था बुझेर पक्कै पनि सहयोग गर्नुहुन्छ होला। तपाईँले पनि भनिदिनुहोस् न केही कुराहरू।
त्यसले अब यो बिमारीलाई अब अन्य ठाउँ लानु परेन, भरतपुर क्यान्सर हस्पिटल होइन घोपाले नै गर्दा हुन्छ भन्ने आस्था छ।
हजुर
अनि हुने जसो भयो भने फेरि सबैले एकचोटि सहयोग गरिदिउँ भन्ने हाम्रो पनि अनुरोध छ।
हुन्छ, धेरै धेरै धन्यवाद। अनि पञ्चाङ्गजी, तपाईँको खाता नम्बर पनि होला, तपाईँको फोन नम्बर पनि होला होइन?
व्यक्तिगत खाता नम्बर छ कि तपाईँको, अथवा त्यो पञ्चहाङ बचाउ अभियानले खोलिएको खाता छ कि के छ त्यस बैंक खाता होला नि त?
मेरो पर्सनल पनि छ अनि अब मिसेसको पनि छ होइन।
हजुर।
जुनमा सहयोग गर्ने इच्छा हुने साथीभाइहरूले चाहिँ अब जुनमा गर्दा नि भयो, क्युआर कोड
अथवा त्यस्तै समूह छ, समूहलाई दिँदा पनि भयो त्यसो है।
समूहले दिँदा पनि भयो। समूहलाई भन्दा पनि अहिले त अब सजिलो डाइरेक्ट
खाता पनि छ होइन।
क्युआरबाट हुँदाखेरि राम्रो।
हुन्छ पञ्चाङ्गजी।
थोरै एउटा कुरा जोडौँ। जस्तै नमस्ते, म चन्द्रमान राई, साउरीगढी 10 विगतको चाहिँ आले गाविस हो। यो मैले प्रश्न गर्न पार्न चाहेको कुरा के भने, जस्तै पञ्चाङ राई बचाउ अभियान सायद उहाँ हाम्रो जय पर्नुहुन्छ है, नजिकै पर्नुहुन्छ। बचाउ अभियान समितिसँग हामी कति नजिक छौँ टाढा छौँ भन्ने कुरामा चाहिँ थोरै अलिकति अरू त सबै ठिकै छ, क्लियर भइसक्यो होइन। त्यसबारेमा चाहिँ हामी त्यति नजिक पनि छैन टाढा पनि छैनौँ। हामीमा उहाँ समिति बिचको कनेक्सन छैन। यो कसरी यो आह्वान गरियो भन्दाखेरि कोरियामा रहनुहुने हाम्रा भाइ भतिजा लगायत चिने जानेको जति छन् उहाँहरूलाई चाहिँ उहाँहरूको सम्पर्कमा डाइरेक्ट सम्पर्क भएर बचाउ अभियान समितिभन्दा छुट्टै नै भनौँ न, अनि रहेर के छ अब यहाँको स्थिति हामीलाई लगभग धेरै थोरै एउटा नजिक पारिवारिक भएकोले हामीलाई पनि केही थाहा भएकोले त्यो कुरा उहाँहरूले हामीसँग राख्नु पर्यो।
मैले पछि।
अनि सिधै राखेपछि अनि उता रहने हाम्रा भाइ भतिजा सबै जे जसले जो जसले सरसहयोग गर्नुभएको छ छँदैछ होइन, उहाँहरूप्रति हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। र विशेष गरेर जुन हामीले जो भाइ भतिजाहरूलाई, हाम्रा भाइहरू पनि छन् भतिजाहरू, उनीहरूलाई आह्वान गरेर रिक्वेस्ट गरिसकेपछि उहाँहरूको कोअर्डिनेसनमा, त्यो भाइ भतिजाहरूको कोअर्डिनेसनमा यो काम भएको हो। अब समिति बचाउ अभियान समितिसँग चाहिँ हामी सहकार्यमा छैनौँ र निकट भविष्यमा त्यस खालको परिस्थिति आइपरे त्यसमा पनि हामी जोड दिन सक्छौँ। अब मान्छे हो होइन, सास भएसम्म आश हुन्छ जसलाई पनि, जसले गर्दा उहाँको लागि बाँकी यति उति नै चाहिँ भन्न सकिएन, सकेको आफैबाट नभए साथीभाइ जो कोहीसँग पनि रिक्वेस्ट गरेर फेरि पनि केही गर्न सक्छौँ कि भन्ने झिनो आशा चाहिँ छ हामीमा, त्यस्तो खालको ऊ चाहिँ छ। अब यी कुराहरू चाहिँ अब स्वास्थ्यमा सुधार हुँदै गयो भने अहिले पहिलाको भन्दा केही सुधार हुनुभएको छ। अस्ति नै केही समय अगाडि भेट्दाको भन्दा अलिकति स्वास्थ्यमा सुधार भएको देखेँ मैले पनि, गोपा क्याम्पमा पनि भेट भएको थियो हाम्रो। अब यो हिसाबले राम्रो हुँदै जाँदाखेरि अब जसलाई पनि आश हुँदै जान्छ, अब सुधार होस् राम्रो होस् होइन, र यो घोपामै राम्रो हुन्छ भने भए सकेको सरसहयोगको लागि अब साथीभाइसँग पनि आह्वान गर्न सकिन्छ। हस्, धन्यवाद।
हुन्छ, हस्।